भनिदिन्छु म त सबै, रहेछौ तिमी बेमानी। यो पहिलो एल्बम चाहिँ 2061 सालमा चाहिँ मैले निकालेको थिएँ होइन।
हजुर।
त्यो एल्बमको नाम चाहिँ अ स्टोरी, एउटा कथा। त्यो पहिलो नजर मिठो हँसर मुस्कुराई फेल हुन्छ। सरस्वतीले दिएको एउटा वरदान हो। सरस्वतीले दिएको वरदानलाई चाहिँ हामीले चाहिँ अलिकता त्यसलाई अनुशासित ढङ्गले।
नमस्ते, कार्यक्रम तिरिमिरीमा म आइसकेको छु अञ्जना। आज मसँग को हुनुहुन्छ भनेर हजुरहरूले हाइलाइट हेरेर नै थाहा पाउनु भइसकेको छ होला। आज मसँग 13 वर्षपछिको अन्तरालमा फेरि पुनः सांगीतिक क्षेत्रमा फर्किनु भएकी गायिका यन्जिला गौचन हामीसँग हुनुहुन्छ। उहाँलाई चाहिँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ एन्जिलाजी।
हजुर, thank you बहिनी।
हजुर, आजकल केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले यो जुन मेरो दोस्रो एल्बम एन्जिलाको प्रमोसनको क्रममा चाहिँ म दौडिरहेको छु होइन, त्यसैमा चाहिँ अलिक व्यस्त नै छु।
हजुर, यो 13 सालको अन्तरालपछि फेरि यो पुनः सांगीतिक क्षेत्रमा नै आउनुभएको छ। यो 13 सालको बिचमा चाहिँ के गर्नुभयो हजुरले?
त्यही हो, अब त्यो यो क्वेसन चाहिँ मलाई सबै सम्पूर्ण मिडियाहरूबाट चाहिँ यो क्वेसन भइरहेको छ होइन।
हजुर।
त्यही हो, मैले अब 61 सालमा चाहिँ अब औपचारिक रूपमा मैले एल्बम निकालेकी थिएँ र सङ्गीत पनि त्यति बेलाबाट नै सुरुवात गरेको थिएँ र त्यसको लगतै चाहिँ मेरो चाहिँ साङ्गीतिक फाँटमा चाहिँ अलिकता साइड लाग्यो, किनभने म चाहिँ अलिकता व्यापार व्यवसाय सङ्घ संस्थामा चाहिँ आबद्ध भएकी थिएँ।
हजुर।
त्यही कारणले पनि अब 13 वर्षको चाहिँ एउटा ग्याप चाहिँ हुन पुग्यो।
हजुरको पहिलो एल्बम पनि पहिलो एल्बम निकालेर चाहिँ तपाईँ यो क्षेत्रमा फेरि ग्याप हुनुभएको थियो।
हजुर
त्यो पहिलो एल्बमको नाम चाहिँ के थियो?
हजुर, मेरो यो पहिलो एल्बम चाहिँ 2061 सालमा चाहिँ मैले निकालेको थिएँ होइन।
हजुर।
त्यो एल्बमको नाम चाहिँ अ स्टोरी, एउटा कथा।
हजुर।
जुन त्यो अ स्टोरीले चाहिँ अलिकता यन्जिला गौचनलाई चाहिँ चिनाउनु पनि सफल भएको थियो। त्यो जुन एउटा गीतले थाहा पाएँ तिम्रो बानी भन्ने जुन बोलको गीतले चाहिँ, त्यही हो मेरो चाहिँ फर्स्ट एल्बमको नाम चाहिँ अ स्टोरी थियो र गीत पनि राम्रै थियो भनौँ।
हजुरलाई यो सांगीतिक क्षेत्रमा नै मलाई यो सांगीतिक क्षेत्रमा नै आउन मन लाग्यो भनेर चाहिँ तपाईँको यो पहिलादेखि नै हबी हो कि पछि कसैले कसैले भनेर आउँछ नि त्यस्तो?
यो त यस्तो हुन्छ, अब यो मेरो चाहिँ सानैदेखिको एउटा इच्छा शक्ति थियो होइन। म चाहिँ एउटा बिल्कुल हिमाल पारीको जिल्ला मुस्ताङमा जन्मेको हुँ होइन।
हजुर।
मुस्ताङमा जन्मेर पनि मलाई भित्रैदेखि चाहिँ सानैदेखि एकदमै सङ्गीतको एकदमै रस थियो। हुन त त्यति बेला पनि व्यवहारमा हामीहरू एकदमै आबद्ध थियौँ र म सानैदेखि एकदमै इच्छा थियो र मेरो हजुरआमा पनि एकदमै गायकी क्षेत्रमा एकदमै राम्रो हुनुहुन्थ्यो अरे। मैले चाहिँ अफसोस भेट्न पाएन। सायद मेरो हजुरआमाको एउटा ऊ पनि होला, एउटा भनौँ न छाप परेको पनि हुनसक्छ। मलाई सानैदेखि हजुरआमाको एउटा छाप अनि प्लस चाहिँ मेरो आफ्नो भित्री इच्छा शक्तिले पनि होला मेरो चाहिँ साङ्गीतिक फाँटमा चाहिँ अलिकता बेसी चाहिँ एकदमै रुचि भएको छ।
हजुरको यो पहिलो एल्बम निकै दर्शकहरूले धेरै चाहनु भएको थियो होइन?
हजुर,
त्यो पहिलो एल्बमको चाहिँ तपाईँलाई मनपर्ने एउटा गीत सुनाइदिनुहोस् न।
पहिलो एल्बमको चाहिँ त्यही हो, मलाई 2061 सालमा अस्ट्रेलिया एल्बम निकाल्दा चाहिँ यन्जिला गौचन भनेर चिनाउन सफल एउटा गीत थियो, थाहा पाएँ तिम्रो बानी बोलको गीत। यसमा चाहिँ मलाई अविनाश घिसिङ अहिलेको चर्चित हिपहप युवा गायक हुनुहुन्छ। त्यति बेला त्यही हो, अब अलिकति आरएनबी टच हिपहप शैलीको गीतहरू म्याक्सिमम् चल्थ्यो। त्यही कारणले गर्दा पनि मैले एउटा ट्रेन्डलाई लिएर चाहिँ मैले गाएकी थिएँ र बाई the way त्यो गीतले पनि एउटा राम्रो बजार चाहिँ लिएको थियो, यन्जिला गौचन भनेर चिनाउनु पनि सक्नुभएको थियो। हुन्छ, म त्यही गीत चाहिँ दर्शक श्रोतामा चाहिँ त्यो सुनाउन चाहन्छु।
हजुर।
थाहा पाए तिम्रो बानी भनिदिन्छु म त सबै, रहेछौ तिमी बेमानी गरिहिँड्छौ मनमानी, तिमी र म साथै साथै छाडिदेऊ यस्तो बानी। थाहा पाए तिम्रो बानी भनिदिन्छु म त सबै, हो ए ओ हो ए ओ। Thank you.
हजुरले चाहिँ गीत गाएर सुनाउनु भयो। यो गीत चाहिँ हाम्रा दर्शक श्रोताहरूले चाहिँ धेरै मन पराउनु भएको थियो। अनि तपाईँ यो गीत गाइसकेपछि चाहिँ 13 वर्षको अन्तरालमा चटक्कै छोडेर 13 वर्षसम्म छोडेर जानुभयो नि त, यो 13 वर्षकोमा चाहिँ फेरि तपाईँलाई म यो गीत किन, यो गाए साङ्गीतिक क्षेत्र चाहिँ किन छोडियो होला जस्तो त्यस्तो अनुभव भयो कि भएन?
एकदमै भएको थियो होइन। बेला बेला मलाई एकदमै एकदम गिल्टी फिल हुन्थ्यो होइन, मनमा एकदमै हुन्थ्यो। किनभने एकचोटि मेरो फर्स्ट टाइम मैले एल्बम निकालेँ, अब त्यो गीतले अनएक्सपेक्टेड राम्रो बजार पनि लियो र बिचमा म 2-3 वर्षपछि चाहिँ मैले अब कन्टिन्युटी दिन सकेन र बिचमा चाहिँ म अलिकति आफ्नै सङ्घ संस्था व्यापार व्यवसायमा आबद्ध भएँ र बिचबिचमा मलाई हुन्थ्यो किन म यसरी सङ्गीत फिल्डबाट टाढा भएँ, मलाई के म के हो भयो भन्ने कुरा चाहिँ मलाई फिल हुन्थ्यो। तर मैले अब त्यही हो, अब एउटा सङ्गीत नसा हो होइन, कुनै पनि टाइममा त्यसमा फर्किन पनि सकिन्छ भन्ने हिसाबले म अलिकता त्यसलाई साइडमा राखेर म आफ्नो व्यवसायमा अगाडि बढेँ र अहिले चाहिँ म पुनः फेरि 13 वर्षपछि दर्शक श्रोतामा चाहिँ म आइरहेको छु। Let's see अब के हुन्छ।
हजुरले चाहिँ व्यवसाय गर्नुहुन्छ भन्नुभयो होइन, के व्यवसाय चाहिँ गरेर बस्नुहुन्थ्यो हजुरले?
हजुर। मैले चाहिँ रेस्टुरेन्ट पेसा, अब हामी थकालीहरू अलिकता व्यापार व्यवसायमै अलिकता सक्रिय नै हुन्छौँ होइन, विशेष गरेर होटल व्यवसाय नै हो। र मेरो चाहिँ रेस्टुरेन्ट थियो, 8 वर्ष, लगभग 8 वर्ष हाराहारी मैले रेस्टुरेन्ट चाहिँ एउटा व्यवसायको आबद्धमा लिएँ। त्यही रेस्टुरेन्ट पेसामा चाहिँ म यत्रो वर्ष चाहिँ म आबद्ध त्यसरी नै बसेँ।
हजुर, फेरि यही सांगीतिक क्षेत्रमा आएर पनि एउटा एल्बम फेरि निकाल्नु भइसकेको छ। त्यो एल्बममा चाहिँ हजुरले आफ्नै नाम लेख्नु भएको छ, यसको कारण चाहिँ के हो, आफ्नै नाम लेख्नुको कारण?
हजुर। आफ्नै नाम चाहिँ यस्तो हो, अब मेरो दोस्रो एल्बम चाहिँ मैले आफ्नै नाम एन्जेलाबाट राखेको छु होइन। अब त्यही त मलाई प्रायः त्यही क्वेसन सोध्नुहुन्छ, एन्जेला किन राख्नुभयो भनेर। अब एन्जेला एउटा मेसेन्जर हो होइन। अब मलाई हुन त अब हाम्रो कभर डिजाइनर अनिल स्थापित दाईले चाहिँ एन्जल राख्न लगाउनु भएको थियो, तर मैले चाहिँ एन्जलको सट्टा आफ्नै नाम राखेपछि अलिकति आफूलाई पनि सजिलो हुने, भन्नु पनि सजिलो र आफ्नो नाम राख्दा चाहिँ अलिकता जस आफ्नै नामबाट राख्दा चाहिँ विशेष राम्रै चाहिँ हुन्छ जस्तो लागेर मैले एन्जेला नै राखेको हो दोस्रो एल्बममा चाहिँ।
यो एल्बम राम्रोसँग चलिसकेपछि फेरि तपाईँ हराउनुहुन्छ कि के गर्नुहुन्छ? आफ्नै पुनः त्यही व्यवसायतिर फर्किनुहुन्छ कि यही सांगीतिक क्षेत्रलाई नै अगाडि बढाउनुहुन्छ?
सायद म अब हराउँदिनँ, किनभने 13 वर्षपछि म कमब्याक भएको छु होइन। अब 13 वर्षपछि कमब्याक भएर पनि फेरि मैले एउटा दुइटा गीत निकालेर एल्बम निकालेर म हराएँ भने चाहिँ सायद अब एन्जेला गौचन चाहिँ अब सधैँको लागि चाहिँ पलायन हुन्छ होला। किनभने सङ्गीत फिल्ड भनेको हामीले चाहिँ एउटा निरन्तरता दिने एउटा पेसा हो यो होइन। हामीले जब निरन्तरता दिन सकेनौँ भने बिचमा अब हामी बिल्कुलै हराएर नै जान्छौँ। सायद अब एन्जेला गौचन पनि अब 13 वर्षपछि कमब्याक भएको छु, अब पनि फेरि मैले अब कन्टिन्युटी चाहिँ दिएन भने सायद म हराएरै जान्छु होला। त्यसै कारणले फेरि पनि म दर्शक श्रोतालाई त्यही भन्न चाहन्छु, अब एन्जेला गौचन हराउँदिनँ, अब कन्टिन्युटी दिनेछु, यो मेरो चाहिँ बाचा नै हो।
हजुर, यो सांगीतिक क्षेत्रलाई चाहिँ कुन रूपमा चाहिँ लान अगाडि बढाउन चाहनुहुन्छ?
अब त्यही हो, अगाडि त अब मैले आफ्नो व्यक्तिगत रूपले भन्दाखेरि चाहिँ अब मैले चाहिँ अब अहिले अब सिङ्गल ट्र्याकको जमाना छ होइन, एल्बमको जमाना छैन, बिल्कुलै हराइसकेको छ एल्बम त। अब त्यही हो, अब 2-3 महिना 3-3 महिनामा एउटा सिङ्गल ट्र्याक गीत निकाल्ने, अनि त्यसपछि भिडियो, अनि त्यसपछि युट्युब च्यानल मार्फत राख्ने र बिस्तारै त्यसैलाई नै म चाहिँ अब कन्टिन्युटी चाहिँ त्यसरी नै म जाने विचारमा चाहिँ छु।
हजुरको यो सेकेन्ड एल्बमको एउटा राम्रो गीत त सुनाइदिनुहोस् न।
हजुर। हुन्छ, म यो जुन यो मेरो दोस्रो एल्बम एन्जेलाको चाहिँ म एउटा गीत चाहिँ अब गाउन चाहन्छु। त्यो गीतको थोरै म भन्न चाहन्छु। त्यो गीत चाहिँ अब जुन मेरो एन्जेला दोस्रो एल्बममा चाहिँ मैले जम्मा 7वटा गीत राखेको छु होइन।
हजुर।
7वटा गीतमध्ये चाहिँ एक नम्बरको त्यो पहिलो नजर बोलको गीतको चाहिँ अब भिडियो पनि अब युट्युबमा गइसकेको छ र दर्शक श्रोताहरूले पनि राम्रै मन पराइदिनु भएको छ, फिडब्याक पनि राम्रै छ। यसमा चाहिँ अब अहिलेको चर्चित नायिका आँचल शर्मा अनि त्यसपछि अहिलेको चर्चित डाइरेक्टर भनौँ पासाङ योन्जन लामा आफै अभिनय गर्नुभएको छ र राम्रो मेहनत पनि गरिदिनु भएको छ। र यसमा शब्द सङ्गीत सोहन मानन्धरको र स्वर मेरै रहेको छ र यसमा एरेन्जर चाहिँ विजेश्वर तण्डुकार। जस यो होल टिमले चाहिँ राम्रै बनेको छ जस्तो मलाई लाग्छ। हुन्छ, म एक गीत थोरै दर्शक श्रोतामा चाहिँ सुनाउन चाहन्छु। त्यो पहिलो नजर मिठो हाँसर मुस्कुराई हालै लजाई बनाई गयो पागल, यो कस्तो हलचल बढ्दैछ पल पल। Thank you.
हजुरले चाहिँ खतरा गीत गाउनु हुँदो रहेछ। हजुरले चाहिँ 3 महिनामा चाहिँ एउटा एल्बम निकाल्छु भन्नुहुन्छ। यो एल्बम निकाल्नलाई चाहिँ निकै खर्च चाहिन्छ। यो खर्च चाहिँ कता कताबाट जुटाउनुहुन्छ?
बहिनीले चाहिँ अलिकता अब एल्बमको कुरा गर्नुभयो होइन, हुन त मैले सिङ्गल ट्र्याकको कुरा गरेको हो होइन। एल्बम त अब हामी निकाल्नु चाहिँ गाह्रो हुन्छ, एउटा एल्बमको लगभग लाख 1.5 लाखको एउटा एस्टिमेट हुन्छ होइन।
हजुर।
मैले चाहिँ भन्नु खोजेको अब 3-3 महिना 6-6 महिनामा चाहिँ सिङ्गल ट्र्याक फाल्ने। अब अहिले त सिङ्गल ट्र्याकको जमाना छ, एउटा गीत गाउने, एउटा मिले भिडियो बनाउने होइन, नमिले लिरिकल भिडियो अब अथवा जुकबक्सहरूमा राख्न सकिन्छ। त्यो चाहिँ मैले गर्छु भनेर मेरो चाहिँ आफ्नो विचार छ होइन। त्यही नै हो, मैले अब 3-3 महिनामा एल्बम होइन कि 3-3 महिना 4-4 महिना अब भनौँ न 6-6 महिनामा एउटा सिङ्गल ट्र्याक फाल्ने चाहिँ मेरो प्लानिङ चाहिँ छ।
यसको तपाईँलाई यो गायिका क्षेत्रबाट नै आम्दानी भएको रकमले घर खर्च पुरा हुन्छ कि नै?
हुँदैन अब त्यो त अब घर खर्च आम्दानी हुने भन्ने त अब हाम्रो साङ्गीतिक फिल्डमा चाहिँ अलिक गाह्रो नै छ होइन। अब त्यही हो, हाम्रो अझै पनि हाम्रो नेपालमा सङ्गीत क्षेत्रमा चाहिँ एकदमै ठुलो बजार चाहिँ लिन सकेको छैन, किनभने अब हाम्रो सरकारी पक्षबाट पनि सङ्गीत क्षेत्रलाई त्यति राम्रो तवरले चाहिँ हेरेको जस्तो चाहिँ लाग्दैन। हुन त अब अहिले कतिपय ऊहरू आइसकेको छन्, तर पनि अब अहिले कलाकारहरूलाई अब भनौँ न अब युट्युबमा गीत राखेको मार्फत चाहिँ रोयल्टी पाउने त्यो चलन पनि छ, तर यहाँ अब एकदमै त्योप्रति पनि कलाकारहरू धेरै पीडित छन्, पाउँदैन पनि होइन। त्यही कारणले गर्दा अब त्यही हो, घर परिवार पाल्ने भन्ने कुरा चाहिँ अलिक गाह्रो नै छ यो फिल्डमा। हुन त अब अहिलेको नयाँ पुस्ताहरू आउनुभएको छ, कतिपय कलाकारहरू अब उहाँहरूको गीत एउटा गीत क्लिक भइसकेको गीत कलाकारहरू पनि त उहाँहरूले अब आफ्नो रोजीरोटीको लागि अब आफ्नो पेट पाल्न त भएको छ, तर पनि जति नै हामीले सोच्छौँ नि अब कलाकारहरूले जति मेहनत गरेर अगाडि बढेको छ त्यो अनुसारको चाहिँ छैन। त्यसै कारणले गर्दा कलाकारहरूलाई चाहिँ अलिकता पारिवारिक पाल्ने आफ्नो भनौँ न अब जीवनशैलीलाई के अरे साङ्गीतिक फिल्डबाट चाहिँ परिपूर्ति हुन्छ भन्ने कुरामा चाहिँ म ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ।
हजुरले चाहिँ यो एल्बममा नै चर्चित कलाकारहरूलाई राखेर भिडियो गराउनु भएको छ। उहाँहरूलाई यो कलाकारै राख्नुपर्छ भनेर चाहिँ किन तपाईँले आँचल शर्मालाई नै राख्नुभएको?
अब यस्तो हो, मैले खास त पहिला आँचल शर्मासँग चाहिँ मैले फेस टु फेस कुरा चाहिँ भएको थिएन होइन, हाम्रो डाइरेक्टर पासाङ योन्जन लामाले कुरा गर्नुभएको थियो। मैले चाहिँ खास यो गीत अलिकता कभर भनौँ न यो अलिकता क्लब टाइपको सङ हो, यो अलिकता यङ टिनेजरहरूलाई टच गरेर बनाएको गीत। त्यसै कारणले गर्दा चाहिँ यसमा चाहिँ अलिकता चञ्चल टाइपको नायिका अथवा मोडललाई राख्ने प्लानिङ थियो। अब मेरो विचारमा चाहिँ मैले प्रियङ्का कार्कीलाई राख्ने प्लानिङ थियो, तर हाम्रो डाइरेक्टर भाइ अब पासाङ योन्जन लामाले चाहिँ अहिलेको एकदम चर्चित नायिका हो, उहाँ पनि राम्रो हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हामी पुनः सल्लाह गऱ्यौँ होइन। त्यसपछि चाहिँ पासाङ भाइले अब आँचल शर्मालाई चाहिँ अब भन्नुभयो र जे होस् होल टिम मिलेर चाहिँ यो भिडियो चाहिँ राम्रै बनेको छ। त्यसै कारणले गर्दा अब त्यही हो, सबैको सल्लाह अनुसार चाहिँ आँचललाई चाहिँ हामीले राखेको हौँ।
अब हामी तपाईँको यो जीवनी हामी फेरि कार्यक्रम यो तिरिमिरी राउन्ड सकिसकेपछि फेरि तपाईँको जीवनीतिर नै फर्किन्छौँ। अहिले चाहिँ हामी कार्यक्रम तिरिमिरीतिर लाग्छौँ। मैले आज तपाईँलाई चाहिँ कत्तिको तिरिमिरी बनाउँछु त्यो चाहिँ यो क्वेसन सोधिसकेपछि थाहा हुन्छ।
हजुर,
कत्तिको तयारी हुनुहुन्छ?
अब तयार नै छु।
रामले विद्यालयमा गएर नपढेपछि के पर्छ?
अब रामले विद्यालय गएर नपढेपछि के पढ्छ भन्दा अब त्यही हो, अब राम्रो दिएको विद्यार्थी हो भने पढ्छ होइन, अब होइन भने अब मट्याङ्ग्रा खेल्छ आउँछ।
होइन,
त्यही हो, राम स्कुल गएर के पढ्छ भनेपछि अब त्यही हो, अब राम स्कुल गएपछि पढेन भने एक्जाममा चाहिँ अवश्य पनि फेल हुन्छ।
यसको उत्तर यो होइन। हजुरलाई तिरिमिरी नै भयो जस्तो छ नि त।
मलाई चाहिँ मेरो क्वेसन एन्सर चाहिँ त्यही जस्तो लाग्छ होइन। मलाई जहाँसम्म लाग्छ पढेन भने फेल हुन्छ।
यसको उत्तर यो होइन, म आफै भनिदिन्छु। रामले विद्यालयमा गएर नपढेपछि अवश्य प पर्छ नि, नपछि त प आउँछ। पिल पिल गर्छिन् नानी पेटभरि पानी।
यो गाउँखाने कथा है।
हजुर।
पिलपिल भर्छ पानी,
पिलपिल गर्छिन् नानी पेटभरि पानी।
आएन। बहिनी आफै दिनुहोस् अब।
यसको उत्तर चाहिँ टुकी हो।
टुकी। पिलपिल गर्छ नानी पेटभरि पानी।
हजुर। पहिलो पटकमा म चितवनमा आउँछु, दोस्रो पटकमा काठमाडौँ र तेस्रोमा बुटवलमा आउँछु भने ल भन्नुहोस् म को हुँ?
पहिलो पहिलो
पहिलो पटकमा म चितवनमा आउँछु, दोस्रोमा काठमाडौँ र तेस्रोमा बुटवल।
चितवन आउँछु, काठमाडौँ, बुटवल। हवाईजहाज। यो पनि आएन। पास।
यसको उत्तर हो क्याट, CAT।
ACAT क्या हो my God, कस्तो हार्ड क्वेसन हो।
म तपाईँलाई चाहिँ एउटा सिचुएसन दिन्छु, त्यसमा चाहिँ कस्तो इन्टरफियर गर्नुहुन्छ है त। सपोज म चाहिँ तपाईँको प्रेमिका, मलाई चाहिँ तपाईँले प्रेम प्रस्ताव राख्नु पर्यो।
म चाहिँ प्रेमिका।
म तपाईँको प्रेमिका, तपाईँले चाहिँ मलाई कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ?
अब यो चाहिँ यो पनि अब क्यारिकेचरै गर्नु पऱ्यो होइन। म जस्तै अब फर इक्जाम्पल नाम अब अञ्जना नै राख्छु।
ओके।
अञ्जना, म तिमीलाई धेरै माया गर्छु, मेरो मायालाई नभुलिदेऊ, मलाई मन पराइदेऊ प्लिज।
खतरा क्यारिकेचर गर्नु हुँदो रहेछ ल।
त्यही हो, राम स्कुल गएर के पढ्छ भनेपछि अब त्यही हो, अब राम स्कुल गएपछि पढेन भने एक्जाममा चाहिँ अवश्य पनि फेल हुन्छ।
यसको उत्तर त यो होइन, हजुरलाई तिरिमिरी नै भयो जस्तो छ नि त।
मलाई चाहिँ मेरो क्वेसन एन्सर चाहिँ त्यही जस्तो लाग्छ होइन। मलाई जहाँसम्म लाग्छ पढेन भने फेल हुन्छ।
यसको उत्तर यो होइन, म आफै भनिदिन्छु। रामले विद्यालयमा गएर नपढेपछि अवश्य प पढ्छ नि, नपछि त प आउँछ। पिल पिल गर्छिन् नानी पेटभरि पानी।
यो गाउँखाने कथा है।
हजुर।
पिलपिल भर्छ पानी।
पिल पिल गर्छिन् नानी पेटभरि पानी।
आएन। बहिनी आफै दिनुहोस् अब।
यसको उत्तर चाहिँ टुकी हो।
टुकी। पिलपिल गर्छ नानी पेटभरि पानी।
हजुर। पहिलो पटकमा म चितवनमा आउँछु, दोस्रो पटकमा काठमाडौँ र तेस्रोमा बुटवलमा आउँछु भने ल भन्नुहोस् म को हुँ?
पहिलो पहिलो
पहिलो पटकमा म चितवनमा आउँछु, दोस्रोमा काठमाडौँ र तेस्रोमा बुटवल।
चितवन आउँछु, काठमाडौँ, बुटवल। हवाईजहाज। यो पनि आएन। पास।
यसको उत्तर हो क्याट, CAT।
ACAT क्या हो my God, कस्तो हार्ड क्वेसन हो।
म तपाईँलाई चाहिँ एउटा सिचुएसन दिन्छु, त्यसमा चाहिँ कस्तो इन्टरफियर गर्नुहुन्छ है त। सपोज म चाहिँ तपाईँको प्रेमिका, मलाई चाहिँ तपाईँले प्रेम प्रस्ताव राख्नु पर्यो।
म चाहिँ प्रेमिका।
म तपाईँको प्रेमिका, तपाईँले चाहिँ मलाई कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ?
अब यो चाहिँ यो पनि अब क्यारिकेचरै गर्नु पऱ्यो होइन। म जस्तै अब फर इक्जाम्पल नाम अब अञ्जना नै राख्छु।
ओके।
अञ्जना, म तिमीलाई धेरै माया गर्छु, मेरो मायालाई नभुलिदेऊ, मलाई मन पराइदेऊ प्लिज।
खतरा क्यारिकेचर। सांगीतिक क्षेत्रमा चाहिँ पछिल्लो समय आफूलाई निकै चर्चामा ल्याउनको लागि चाहिँ धेरै नराम्रो गर्दैछन्, कि यो सही हो?
अब यो अब यसलाई सही भन्नु कि अब बेसही भन्नु होइन।
तपाईँको विचारमा चाहिँ के हो?
हुन मेरो विचारमा चाहिँ अलिकता विकृति चाहिँ हो यो होइन।
हजुर।
किनभने साङ्गीतिक पार्टमा चाहिँ अलिकता मलाई कस्तो लाग्छ भने हामी नेपाली समाज अझ पनि हामी पुरै वेस्टर्न टाइपमा ढल्किसकेका छैनौँ होइन।
हजुर।
तर पनि मलाई कस्तो लाग्छ भने हो, अब हामीले आफ्नो आफ्नो प्रतिभा अनुसार अगाडि बढ्ने हो, आफ्नो आफ्नो ट्यालेन्ट अनुसार अगाडि बढ्ने हो। तर अलिकता समाज, अलिकता हरेक पक्षलाई चाहिँ पच्ने टाइपको चाहिँ हामीले आफ्नो प्रस्तुति चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले हुन त अहिले सञ्जालको मार्फत पनि एकदमै छिटो यस्ता कुराहरू चाहिँ थाहा हुन्छ होइन, यो फेसबुक सञ्जालहरू मार्फत पनि। र मलाई पनि त्यही लाग्छ। हुन त म पनि 13 वर्षपछि कमब्याक सिङ्गर हुँ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने अब हामी अब पहिचान संस्कृति हरेक कुरालाई समेटेर जाने हो भने हामीले आफ्नो प्रतिभालाई चाहिँ राम्रो तरिकाले चाहिँ प्रस्तुत चाहिँ गर्नैपर्छ। तर अहिले कतिपय अब गीत सङ्गीतहरूमा एकदम त्यस्तै टाइपको आइरहेको छ। हुन त अब हाम्रो श्रोता दर्शकहरूले पनि अब त्यसलाई छुट्याउनु पर्ने उहाँहरूको हो होइन। अब त्यही हो, मलाई कस्तो लाग्छ भने यस्तो चाहिँ नगरिदिनुहोस्, अलिकता आफूले आफ्नो प्रतिभा अनुसार अब आफ्नो खुबी अनुसार चाहिँ अगाडि आइदिनुहोस्, आफ्नो प्रस्तुति राम्रो प्रस्तुत गरिदिनुहोस्। किनभने अब हामी पुरै वेस्टर्नमा नढल्केको हुनाले हुन त अब हामी गीत सङ्गीतमा हरेक कुराको हरेक प्रकारको गीतहरू गाउँछौँ। अब वेस्टर्नदेखि लिएर हिपहप, आरएनबी, लोक गीत टच भएको अब सुगम सङ्गीतहरू हामी गाउँछौँ। तर पनि त्यो गीतलाई जुन जुन विधाको गीतहरू छ त्यही त्यही विधाको गीतलाई चाहिँ त्यही अनुसारले गाउनु चाहिँ हामीले पर्छ जस्तो लाग्छ होइन। त्यही कारणले गर्दा मलाई चाहिँ यो फिल्डमा चाहिँ अब त्यही हो, अलिकति विकृति पनि आएको छ। त्यो विकृति नल्याइदिनु हुनलाई चाहिँ म अब त्यही एकदमै अनुरोध पनि गर्न चाहन्छु। अब हामी आफ्नो त्याग तपस्या र अनुशासनले चाहिँ अगाडि बढौँ, अगाडि राम्रो सङ्गीतहरू गीत सङ्गीत प्रस्तुत गरौँ, त्यो चाहिँ मेरो आफ्नो भनाइ छ।
हजुर चाहिँ अब कस्तो खालको गीत चाहिँ अगाडि ल्याउनुहुन्छ? अब चाहिँ अगाडि बढ्दा चाहिँ कस्तो अब हुन्छ नि, अब म चाहिँ यस्तो गीत ल्याउँछु भन्ने त्यस्तो कुनै छ?
अब मेरो त त्यही हो, हुन त म अब अलिकता क्लासिकल क्षेत्रबाट ढल्केको भएको भएर सुगम सङ्गीत मनपर्छ। सुगम अब आधुनिक विधा नै हो मेरो चाहिँ खास विधा। तर मैले चाहिँ मेरो एल्बममा चाहिँ त्यही हो, अब फर्स्ट टाइटल सङहरू चाहिँ अलिकता अहिलेको टिनेजरहरूलाई ट्रेन्ड अनुसार चाहिँ गाएको छु। अब पहिला 61 सालमा पनि मैले अलिकता त्यही हिपहप आरएनबी टाइपको गीत गाएको थिएँ, अलिकता ट्रेन्ड अनुसार यङ जेनेरेसनहरूलाई अलिकता फोकस गरेर होइन। अब अहिलेको पनि अब क्लब टाइपको गीत छ, अब त्यही हो, अब ट्रेन्ड अनुसार हामीले गाउनै पर्छ होइन।
हजुर।
तर पनि अब ट्रेन्ड अनुसार गायो भने चाहिँ हामीलाई राम्रो पनि हुन्छ। त्योभन्दा बाहिर गएर अब अलिकता गीत सङ्गीतलाई अलि धमिलाउने हुन्छ नि, अब धमिलोपन ल्याउनुलाई चाहिँ भएन।
हजुर।
किनभने अब गीत सङ्गीत भनेको एउटा सरस्वतीको एउटा ऊ हो होइन, भनौँ न सरस्वतीले दिएको एउटा वरदान हो। सरस्वतीले दिएको वरदानलाई चाहिँ हामीले चाहिँ अलिकता त्यसलाई अनुशासित ढङ्गले राम्रो तवरले चाहिँ त्यसलाई सुरक्षित ढङ्गले गाउनुपर्छ, आफ्नो प्रतिभा प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुरको भावी योजनाहरू चाहिँ के छ?
अब भावी योजना त त्यही हो मेरो, अब यो दसैँ र तिहारको बिचमा चाहिँ मैले एउटा आफ्नै एल्बमको एउटा भिडियो चाहिँ फाल्दैछु होइन।
हजुर।
त्यसरी नै मेरो अब योजनाहरू चाहिँ क्रमबद्ध अगाडि नै बढ्नेछ।
हजुरलाई त मैले राम्रोसँग निहालेकै छैन रहेछ। हजुर यस्तो ब्युटी हुनुहुन्छ, हजुरलाई चाहिँ यो फेसबुक ट्विटरहरूमा कतिको चाहिँ यो हुन्छ नि लभहरूको यस्तो प्रेम प्रस्ताव चाहिँ कतिको आउने गर्छ?
Oh my God. अब म खास त्यस्तो राम्री होइन होइन, अब यहाँ क्यामेराको कमाल होला।
होइन, सबै रियलमै ब्युटी हुनुहुन्छ।
अलिक अब ठिकै अब होइन, अब त्यो प्रेम प्रस्ताव त अब त्यही हो, म बिल्कुलै म्यारिड हो होइन।
हजुर।
अब बिफोर म्यारेज त आएको थियो, अब आफ्टर म्यारेज चाहिँ त्यस्तो छैन, किनभने म अब एउटा विवाहित महिला गायिका, त्यही कारणले पनि खासै छैन।
हजुर। हजुरलाई यो गायिका यो साङ्गीतिक क्षेत्रमा चाहिँ हजुरको हस्बेन्डले चाहिँ कतिको साथ दिनुहुन्छ?
ठिकै छ, अहिले पारिवारिक सपोर्ट चाहिँ राम्रै छ।
परिवारको सबै सदस्यहरूले हेल्प गर्नुहुन्छ?
हजुर हजुर,
हजुर। हामी कार्यक्रमको अन्त्यतिर आएको छौँ। कार्यक्रमको अन्त्यतिर दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो। अब जाँदा जाँदै अब दर्शकहरूलाई त्यही भन्न चाहन्छु, अब 13 वर्षपछि यन्जिला गौचन कमब्याक भएको छु, अब माया गरिदिनु होला। जसरी अब 2061 सालमा यन्जिला गौचनलाई जसरी थाहा पाए तिम्रो बानी बोलको गीतबाट एउटा स्थापित गायिका बनाइदिनु भएको थियो, त्यसै गर्ने नै अब फेरि पनि 2075 सालमा यन्जिला गौचन फेरि कमब्याक भएको छु। तपाईँहरूको माया ममताको खाँचो छ, यही नै म अनुरोध गर्न चाहन्छु होइन। र अहिलेको जुन दोस्रो एल्बम एन्जिलाबाट त्यो पहिलो नजरको गीत पनि युट्युबमा राखिसकेको छु र तपाईँहरूले युट्युब च्यानलमा चाहिँ यन्जिला गौचन, ANGILA यन्जिला गौचन टाइप गरेर हेर्न सक्नुहुनेछ। र त्यहाँ पनि कतिपय कमी कमजोरी होला, कमेन्ट बक्समा चाहिँ कमेन्ट हालिदिनु होला। र जाँदा जाँदै म आज अन्त्यमा एकदमै धन्यवाद नदिई म जान सक्दिनँ र रेड एप्पल मिडियामा बोलाउनु भएर मेरो आफ्नो मनको कुराहरू गर्न दिनुभएकोमा एकदमै हृदयदेखि म thank you so much भन्न चाहन्छु रेड एप्पल होल फ्यामिली र विशेष गरी हाम्रो अञ्जना बहिनी र हाम्रो क्यामेराम्यान बबिन भाइलाई thank you so much र once again thank you so much भन्दै म बिदा लिन चाहन्छु। हस्, thank you.
हजुरको अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धन्यवाद। हजुरको चाहिँ यो सांगीतिक क्षेत्र अझै अगाडि बढोस् भनेर हाम्रो यो रेड एप्पल मिडियाको सम्पूर्ण परिवारहरूले चाहिँ तपाईँलाई धेरै धेरै आशीर्वाद दिनेछौँ अनि दर्शकहरूले पनि तपाईँलाई यसरी नै धेरै माया गरोस् भन्ने हामी चाहन्छौँ। हस् त, बाई बाई।
Bye.